साथीहरू, यिनी वरिष्ठलाई चिन्नुहुन्छ होला नि तपाईँहरूले। यिनी वरिष्ठ, यिनलाई के लाग्छ, यिनी राम्रो मान्छे हो, यिनले जस्तो भिडियो बनाएर पोस्ट गर्छिन् टिकटकमा त्यो सबै राम्रो हो, यिनी देवी हुन्, यिनी सती सावित्री हुन्, हैन? अनि भए अरू बाँकी जति पनि छन् नि बाँकी रहेका अरू महिलाहरू भनौँ न, अरू लेडिजहरू सबै चरित्रहीन हुन्, सबैको बारेमा यिनलाई थाहा छ, सबै नराम्रो हुन्, हैन? सबै राजनीति गर्ने चाहिँ मान्छेहरू चाहिँ नेताहरू जति पनि छन्, पोलिटिसियनहरू छन्, सबै खतम हुन्। बालेन शाह नराम्रो मान्छे हो, हर्क साम्पाङ नराम्रो मान्छे हो, रवि लामिछाने नराम्रो मान्छे हो, अरू राजनीतिक दलका सबै नेताहरू चाहिँ नराम्रो हुन् भन्दै सिधै अगाडि मिडियामा सोसियल मिडियामा आएर चाहिँ नराम्रो भन्दै हिँड्ने मान्छे हुन् यिनी। आज मैले सुनेको पूजा शर्मालाई पल्सारसँग जोडेर एकदमै नराम्रो कुरा गर्ने मान्छे हुन् यिनी, सिधै भिडियो बनाएर हालिदिरहेछन्। यस्तो मान्छेलाई, यो मान्छे त पहिल्यै जानुपर्ने हो भित्र, अहिले जेलमा गएको छ अरे, अहिले जेलमा गयो, यो थुनामा छ, 2 वर्षको लागि थुनामा गएको छ भन्ने सुनेको छु। एकदमै धेरै खुसी छु म, अति खुसी भएको छु। सुशीला कार्कीलाई के के नराम्रो भनिरहेको थियो अस्ति, प्रधानमन्त्री जस्तो मान्छेलाई नराम्रो भन्ने अधिकार छ उसलाई, सोसियल मिडियामा आएर सिधै यस्तो नराम्रो नराम्रो कुराहरू गरिरहेको छ कि यो मान्छेलाई थुनेकोमा त नेपाल प्रहरीलाई, नेपाल सरकारलाई बनाऊँ, सेल्युट गर्न चाहन्छु म। यो आज मात्र होइन क्या, यो पहिल्यै जानुपर्ने मान्छे हो, पहिले भित्र जानुपर्ने मान्छे हो। तरिका हुन्छ नि, एउटा नारीले अर्को नारीलाई गरेको व्यवहार हेर्नुहोस् त, यसको बोली हेर्नुहोस् त कस्तो छ। त्यसरी बोल्न मिल्छ, त्यसरी गर्न मिल्छ? जम्मा 2 वर्षको लागि मात्रै गएको भन्ने सुनेको छु मैले, आधिकारिक त मैले हेर्न पाएको छैन, भेटेन होइन। यदि हो भने एकदमै धेरै राम्रो कुरा हो। साथीहरू, मेरो यसरी मैले कसैलाई पनि तोकेर नराम्रो भिडियो यसरी भिडियो बनाएको थिएन मैले, मलाई माफ गर्नु होला यदि मैले गल्ती गरेको हो भने। तर यो बहिनीको अरू भिडियोहरू हेर्नुहोस्, पुरा भिडियोहरू गएर हेर्नुहोस्, रमा कार्की नामको उसको आइडी छ, खोलेर हेर्नुहोस् त, एउटा पनि भिडियो चाहिँ हेर्न लायकको भिडियो छैन कि उसको। परिवारसँग बसेर, छोरीसँग बसेर भिडियो हेर्दाखेरि उसको भिडियो आयो भने लाज मर्दो हुन्छ, धिक्कार्नुहुन्छ तपाईँहरूले आफूलाई। एकदम ठिक गर्यो, नेपाल सरकारले ठिक गरेको छ। यो 2 वर्ष मात्रै होइन, धेरै वर्षको लागि भित्र जानुपर्छ।
होइन, यो अन्टीलाई मैले कहाँ कहाँ देखेँ जस्तो लाग्छ हो, कहाँदेखि, सायद ठमेलमा देखाएको थिएँ मैले आजभन्दा 10 वर्ष पहिला। अनि के मेरो गनाउँछ कि बास्ना आउँछ भन्ने कुरा तिमीलाई कसरी थाहा भयो? सुँघ्न आइथ्यौ कि सुँघेर गयो कि सबैको सुँघ्दै हिँड्छौ र तिमीलाई थाहा छ गनाउँछ कि बास्ना आउँछ भनेर? अनि त्यो गनाउने ठाउँबाट नि बास्ना आउँछ त? गनाउने ठाउँ त गनाइहाल्छ नि, सबैको गनाउँछ। त्यही भन्न आएको। यो त 2 वर्षको लागि जेल गई, जेलको हावा तातो छ कि चिसो छ, अब यो जाडोमा जेलमा गएर बस भन्ने तँहरूलाई म के भन्छु भनेदेखि को गयो कि जेल?
देख्नुभयो नि के भनेको छु त्यो भिडियोमा भनेर। को गयो, किन जानु, के को लागि जानु भनेर भने होइन, उसले के गरेको छ भनेर उसैलाई थाहा छैन क्या। तपाईँहरूले चिन्नु भएन होला यो रमा कार्की भन्ने चाहिँ पूजा शर्माको वेडिङको बारेबाट यसले के भनेको थियो भनेर थाहा होला। मलाई त्यो शब्दहरू खासै भन्न मन परेन होइन, त्यो आइमाई हो के। अनि अहिले चाहिँ फेक न्युज के आएको रहेछ भने मान्छेहरूले लाइक दुई चारजनाले पोस्ट गरेको रहेछ, के भनेर भने यो आइमाई चाहिँ अब 2 वर्षको लागि जेल गइसकिसकी, अब आउँदैन हेनतेन भनेर एकाउन्ट भाइरल गराउनलाई हो। किनभने उनीहरूले खासै उनीहरूको राम्रोसँगले फेस देखाएको छैन होइन, एकाउन्ट भाइरल गराउनलाई हो। यस्तो मान्छेको चाहिँ कुरै नसुन्नु के। यो आइमाई जानु थियो भने त म पनि खुसी हुन्थेँ, तर म चाहिँ धेरै जस्तो रिसर्च गर्छु अनि हो कि होइन पत्ता लागेपछि मात्रै बोल्छु होइन। अनि मेरो जानकारी अनुसार चाहिँ त्यो कुरा रियल होइन, मैले यहाँ भिडियो पनि राखिदिएको थिएँ, हेर्नुभयो होला, रियल होइन के। त्यही भएर खुसी नहुनु, हाउडीमा खुसी भएर कामै छैन के। एउटा भिडियो बनाएको थिएँ मैले योभन्दा अगाडि पनि पोस्ट गरिरहेको थिएँ, तर फर सम रिजन टिकटकले त्यो चाहिँ इनइलिजिबल बनाइदियो कि मेरो भिडियो, त्यही भएर अर्को बनाउन बाध्य भएर बनाएको है त।
यो कमेन्टमा आएर भुक्ने कुकुर कुकुर्नीहरूलाई मैले स्पेसल के भन्छु भनेदेखि यो त 2 वर्षको लागि जेल गई, जेलको हावा तातो छ कि चिसो छ, अब यो जाडोमा जेलमा गएर बस भन्ने तँहरूलाई म के भन्छु भनेदेखि को गयो कि जेल? तेरो बाउ गयो कि आमा गयो कि स्वास्नी गई? म निकालिदिन्छु जति पैसा लाए पनि भन्। बाँकी रह्यो मेरो कुरा, म किन जाने?
तपाईँहरू पनि धेरै मक्ख मक्ख नपर्नु, रमा कार्की जेलमा परेकी छिन् भनेर, जेलमै परेकी छिनन् के। मैले पनि यो न्युज सुन्ने बित्तिकै होइन रिसर्च गर्नुभन्दा अगाडि मेरो दाँतबाट पसिना आउन्जेलसम्म हाँस पनि उठ्यो होइन। हड्डी गलुन्जेलसम्म खुसी भए, भरे लास्टमा केही न केही न रमा कार्की जेलमा परेकी छिन् न केही भएको छ। अहिले त झन् उसको रियल एकाउन्टबाट त पोस्ट आइरहेको छ, मैले के गरेको छु हँ, म जेल जानलाई तिमीहरूको बुढी चोरिदिएको छु कि खै के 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 गरिदिएको, त्यस्तो गति छाडा कुरा चाहिँ नबोलौँ होइन। त्यस्तो भन्दै पोस्ट हालेको देखेँ। र यो कुरा यो कसले हाल्दैछ त यस्तो खालको पोस्ट भन्नेमा, यस्तो खालको पोस्ट चाहिँ मान्छेले भाइरल हुनलाई, लाइक एकाउन्ट भाइरल बनाउनलाई अनेक अनेक भिडियो बनाएर हालेको हुन्छन्। अब अहिले उनीहरूको दिमागमा के भएको छ भने रमा कार्कीले भर्खर यत्रो काण्ड गरेको, अब जेल पसिन् भन्ने खालको भिडियो हाल्यो भने त यो एकाउन्ट भाइरल हुन्छ। भाइरल भएपछि सबको कसलाई फलो गरेको छ अनफलो गरिदिन्छन्, कि त एक दुई दिन एकाउन्ट प्राइभेटमा राख्छन्, त्यहाँबाट अनि उसको ओरिजिनल रूपमा आउँछन् के मान्छे। यो भनेको मान्छेको दिमागको खेल हो। त्यसमा त्यो भ्रममा नपर्नु कि ऊ जेलमा परेको छिन् भनेर, उही काहीँ जेलमा परेकी छैनन्, भिडियोहरू आइरहेछ।
अस्ति पूजा शर्मालाई जुठो माल यताउता भन्दै भिडियो बनाउने त्यो रमा कार्की चाहिँ 2 वर्षको लागि जेल गयो भनेर टिकटकमा 2-3 जनाले भिडियो बनाएका देखेँ हैन। क्या खुसी भयो अरे, यसो पहिला चेक हानिहालौँ न त आइडी भनेर गएर हेर्छु, भर्खरै 2 मिनट अगाडि 3 मिनट अगाडि खुट्टा फ्याँ गरेर भिडियो बनाइरहेको छ। ल पुरै तिम्रो लागि भन्दै आकार आकार त गन्दा गन्दा आकारहरू बनाएर भिडियो बनाएर नाच्दै चुमुक चुमुक भएर भिडियो हालिरहेको छ। अब के हो कुरो थाहा छैन, जेल गएको कुरा रियल हो भने त एकदमै खुसीको कुरा हो है, किनकि त्यो पूजा शर्मालाई यति होच्याएर यति घिनलाग्दो कुरा गरेको छ, यस्तो मान्छेले चाहिँ सजाय पाउनुपर्छ है। तर के हो थाहा छैन, अब भन्नेले पनि यत्तिकै भनेको, फेरि एकजनाले मात्रै भनेको भए पनि हावा होला भनेको, मैले चाहिँ 3 जनाको भिडियो देखेँ। यो कुरा कहाँसम्म साँचो हो, अब अरू फेसबुक न्युजमा चाहिँ मैले कहीँ भेटेको छुइनँ, टिकटकमा मात्रै भेटेको, तर म खोज्छु। तपाईँहरूलाई पनि यो बारेमा केही छ भने प्लिज खुसीको खबर चाहिँ दिइहाल्नुहोस् है, खुसीकै खबर हो नि त यो त। अब नेपालको कानुन त्यो म नेपालमा पनि छ जस्तो लाग्दैन यार, नेपालमा बसेर त्यस्तो हिम्मत त के गर्छ होला र, होइन र?
एउटा गन्दा आएका भए मरिजाम। यस्तो हुँदा नि मलाई बोल्न मन लाग्यो कि यो रमा कार्की भन्ने पागल नि आइमै जेल परी अरे 2 वर्षको लागि भनेर सुनेको, मेरा हड्डी थोरै हाँसेनन्। पूजा शर्मा र पल शाहको चरित्र हत्या गरी चाहिँ यसले चरित्र हत्या धेरैको गरे थिए क्या, कसैले सकेका थिएनन्। यो मनपरी बोल्ती, जे पाए त्यही गर्थी, अनि यसलाई कसले सक्ने यस्ता गनाउने घिनलाउने आइमाईलाई। मलाई पहिल्यै थाहा थियो तँलाई अब पक्क हेर्दै तँ बढी भइछेस्, तँलाई चाहिँ कानुनले मात्रै ठिक गर्छ भनेको थिएँ, आज चाहिँ ठिक गरेछ। क्या हड्डी हाँसे नि मेरा त, तँलाई बाउलाई आइमै पागल नि आइमै, जे पाए त्यही गर्थी के यो आइमाईले। बोल्न पाइन्छ सामाजिक सञ्जालमा, खण्डन गर्न पाइन्छ, तर कहाँ र कतिसम्म बोल्ने भन्ने कुरा बाउन्ड्री हुन्छ। तर यो आइमाई जेलबाट निस्केपछि यसलाई सामाजिक सञ्जालबाट वञ्चित गर्नुपर्छ पागललाई।
त्यो त दुनियाँले बजाएर छोडेकोलाई नि अनि दुनियाँलाई देखाउनको लागि यति महँगो बिहा यो त्यो रे। चोखो चाहियो के चोखो, जुठो त थु गरेर थुकेपछि कुकुरले मात्रै खाने हो, कुकुरभन्दा बाहेक केहीले पनि खान्न हैन। चोखो चाहियो सबैभन्दा ठुलो कुरा। पल्सा किन नआएको थाहा छ? देखादेख गर्न पनि सक्नु पर्यो नि, नजर मिलाउन सक्नु पर्यो नि। त पल्साले त कतिचोटि बजायो बजायो हैन। त्यही भएर चोखो खोज केटा हो चोखो, जुठो त कुकुरले मात्रै खान्छ।
रमा कार्कीको आइडी नै उडो, वो गुड न्युज हो क्या यो चाहिँ पुरा। के अरे पूजा शर्मालाई चाहिँ अनेक थोक भन्दै भाइरल भइरहेको थियो क्या टिकटकमा, जे पाए त्यही बोल्ने, आफू जे पाए त्यही गर्ने, गति छाडा आइमै हो कि रमा कार्की भनेको होइन। त्यसको त आइडी नै उडेछ, कस्तो खुसी लाग्यो के। के भने कि क्या त्यसले, अब ठोक्नु ठोक्यो, मादल ठोक्यो, के ठोक्यो, अझै पल्साले त कति ठोक्यो ठोक्यो, त्यही भएर चाहिँ अहिले नजर मिलाउन नसकेर चाहिँ नबोलाएको हेन तेन भनेर पुरा बकबक गरिरहेकी थिएँ नि। देखिस् नयाँ आइडीबाट हेर्छु यसले, मलाई थाहा छ त्यो, देखिस् त्यस्तो हुन्छ दुनियाँको बारेबाट हाउडीमा नबुझिकन फ्याक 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 गर्दै टिकटकमा आउँदाखेरि देखिस् सही भयो क्या त्यसको आइडी गएर। अब यो नयाँ नयाँ आइडी पनि हेरौँ न कस्तो कस्तो भिडियो आउँदो रहेछ। अहिलेसम्म चाहिँ नराम्रो कुरा हालेको छैन उसले होइन, हेरौँ हिजो त खोलेको रहेछ आइडी, देखिस्